आज मजाले घाम लागिरहेछ। अनि यहाँ छोरी पनि खेलिरहेछिन्। उसलाई चाहिँ मेरो ल्यापटप मनपर्छ, होइन छोरो? है। अनि के छोरो, आज हुजुबा हुजुआमा आउने हो नि त? अस्ति गइसकेको थियो नि कुल पूजाको लागि, पूजा गर्न गइसकेको थियो नि। अब आइसिन्छ आज, अनि त्यसपछि रमाइलो हुन्छ, घुम्न जाने विकेन्डमा, होइन? रमाइलो हुन्छ। अनि यसरी हो, यसरी हो रमाइलो गर्ने, एउटा मोजा लाउने, एउटा मोजा नलाउने, ल्यापटपमा बसेर हो। मैले बिहान के भनेको थिएँ, हुजुबा हुजुआमा आउँदै होइसिन्छ भने होइन, आइसक्नु भयो अरे, नागढुङ्गा कट्छ अरे। अब म लिन जान्छु है, अब फ्रेस भएर लिन जान्छु, तिमी बस। अनि त्यसपछि अनि आएपछि अनि हामी रमाइलो हुन्छ नि है। कि जान्छौ तिमी पनि? जान्छौ? जान्नु तिमी मामुसँग बस, म गएर आइहाल्छु। हस् है। ड्याडी मम्मी आइसक्नु भएछ कि लङ्की ढिलो भयो। हेत्तेरी। हजुर। के अरे? हँ? कसलाई? अहँ, देखेको थिइनँ। सुसु गरेँ? ए ल। पखानु निकाल्छु। हजुर, हजुर, हजुर। पखाने यार, छोरी ढिलो भयो नि त यार। म घर आउँछु है प्रकृति। ल, बाई बाई। ढिलो भयो, ढिलो। ड्याडीलाई फोन गर्नुभएको थियो, नागढुङ्गा चेकपोस्ट कट्यो भनेर। अलिक ढिलो भयो कि, आइसक्नु भयो कि कलङ्की, तर फोन त आएको छैन। ड्याडी मम्मी त्यहाँ झर्नाभन्दा अगाडि नै म पुग्न पाएँ, अलिक उनीहरूलाई कम्फर्टेबल फिल हुन्थ्यो, कुर्नु परेन भने। नत्र त फेरि छोरो अलिकति हावा भयो भन्ने हुन्छ नि त। पहिले जानु पऱ्यो नि बाबाआमा लिन त। हेत्तेरी, सधैँ ढिलो हुने भएर लास्ट आवरमा हुन्छ सधैँ यो सब कुरा। प्रकृतिले कति गाली गर्ने हो। हे भगवान्, परमेश्वरी माता, नरिसाउनु है ड्याडी मम्मी, नरिसाउनु। कस्तो कुदाएको यार, अगाडि त बाइक छ। हेत्तेरी यार। ड्याडीले मलाई भर्खरै फोन गर्नुभयो, कालिका पेट्रोल पम्प आउन लाग्यो भन्दै हुनुहुन्छ। म अगाडि पुग्न पाए त हुन्थ्यो। Let's see. पुग्छु कि, किनभने मान्छे झार्दै आउँछ नि त गाडीले। पुग्यो भने त सजिलो हुन्थ्यो ड्याडी मम्मीलाई, बिचरा आत्तिनु हुन्थेन। आज फेरि भाइले गाडी किनेको, अन्टीले फोन गर्दै हुनुहुन्थ्यो। आज साह्रै बिजी, जान पाइनँ। त्यो यहाँ कुलेश्वर आइसकेको कि के छ, आज गाडी डेकोरेसन गरेर भोलि लाने भन्दै थियो घरमा चाहिँ। आज ब्याड लक रहेछ, सबैतिर लाइटमा परियो, नत्र अफिसमा जाँदाखेरि खासै परिन्थेन। खुल्यो, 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 खुल्यो। ल जाऊँ। ड्याडी मम्मी आइपुग्नु भएछ, पेट्रोल पम्पमा आएर बस्नु भयो रहेछ। ठिकै छ, केही छैन, म नि पुग्छु अब 1-2 मिनटमा त। त्यही त नि, छोरीले आज दुःख दिन् के मलाई, मसँग नमानेर, अनि प्रकृतिले पनि टाइम दिनुपर्ने भयो। अनि प्रकृतिले टाइम दिँदाखेरि चाहिँ अनि सबै कुरा ढिलो भयो क्या। मसँग नमान्ने, अनि मैले फेरि आफ्नो काम पनि गरिरहेको थिएँ, प्रकृतिले अरू पनि गरिरहेको थिइन्, कस्तो टेन्सन। ठिकै छ, अब केही भएन। अब भइहाल्यो, ड्याडी मम्मी आइसक्नु भयो, अब रिसिभ गर्छु अनि घर जाने, नो प्रब्लम। कहिलेकाहीँ हुन्छ सानोतिनो कुराहरू। जहाँ पायो त्यहाँबाट बाटो काट्ने, जहाँ पायो त्यही रोकिदिने, मान्छेमा सिभिक सेन्स भन्ने जिरो छ यार। फोहोर फालेको छ, जहाँ पायो त्यही थुकेको छ, सबै उस्तै के। देश कसरी बन्छ यसरी भने? नेतालाई मात्रै गाली गरेर हुन्छ? भोट मात्रै दिएर हुन्छ?
सफा नै गर्न सिक्नु परेन। अब यो यस्तो छ, यहाँ यो यहीँ रोक्दैछ कि। अब म उता जाने मान्छे कसरी जाने उता? ड्याडी घुमेर आउँछु, घुमेर घुमेर आउँछु। त्यहाँ गएर बस्नु भएको रहेछ अलिक टाढै, अब त्यहाँ घुमेर जानुपर्ने भयो। ल ड्याडी मम्मी नि आइपुग्नु भयो, ब्याक टु फेरि काठमाडौँ होइन।
अघि त ल्याएको थियो। ल हामी काठमाडौँ आइपुग्यौँ है, चितवन गएर फुलपूजा गरेर।
बिचरा कुर्न पऱ्यो अरे 10-15 मिनट, गाह्रो भयो। सरी है, म खास जाममा पऱ्यो कि आज धेरै लाइट पऱ्यो कि, अनि छोरी फेरि मसँग मानिनन्।
ठिक छ।
आज दिनभरि रोको रोइ गरेर अनि फेरि प्रकृतिले नै गर्नु पऱ्यो कि सबै, त्यही भएर चाहिँ अब आइतबार
ए आज शनिबार हो है? ए आइतबार आज।
आज बिदा नि त।
यस्तो बिर्सिँदो रहेछ।
अनि मम्मी ठिक छ?
म त गाह्रो भयो बाबा।
अलिक निदाएन, लट्ठ पऱ्यो नि क्या।
हो, किन के भयो मम्मी?
सुन्ने पनि हेर्नु, खुट्टा फुल्यो।
गाह्रो है
मम्मीको त अब त्यो खुट्टा पोल्ने प्रब्लमै छ,
मम्मीलाई चाहिँ गाडीमा हिँड्नु हुन्न कि खास,
समस्या छ।
म त सिटै मिल्दैन क्या गाडीमा।
यस्तो खाले कस्तो
हजुर राम्रो सिट थियो है फेरि, गजब थियो फेरि।
तपाईँहरूलाई
सोफा सिट होइन?
हो आरामले आइयो फेरि हामी त।
सोफा सिट टाउको ब्यालेन्स मिल्दैन क्या।
म त मजाले, मलाई त
त्यही भएर मैले खास आफै पुऱ्याइदिन्छु ल्याउँछु भनेको, तपाईँहरू पर्दैन आउनु भन्नुहुन्छ।
यस्तै सिट थियो।
बाटो कस्तो थियो बाटो?
बाटो त ठिकै हो,
पानी आयो बिग्रियो बाबु।
है ल ल ल, अब रेस्ट गर्ने घर गएर है।
राम्रो ल्यायो फेरि ल्याउँदा त्यस्तो घचाघुची जामसाम भएन, कता नि भएन जाम। ठ्याक्कै ड्युटी छोड्दा चसमा आक्रमण गर्छ मलाई,
मलाई त यस्तरी हान्छ, यसरी भप्प झपार्छु।
हान्छ नि।
दुइटा हातले हो पिट्ने।
यहाँ जुत्ता एउटा रहेछ, एउटा घरै होला।
त्यो राम्रो नि,
खै
अनि लुडी बुडी गर्ने क्या भुइँमा सबै
जिउ सर्लक्कै छोडिदिन्छ।
तर रमाइलो चाहिँ दिन चाहिँ बितेको थाहै हुन्न, दिन बितेको थाहै हुन्न, रमाइलो हुन्छ
त्यो त थाहा
शरीर दुख्यो फेरि यति जाबा रातभरि पानी आएको नि त आज राति।
है।
बिहान त जाडो भएको
हुन्न। आज बिहान भर्खर पानी आएर चाहिँ जाडो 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 भएको थियो। ठिकै छ, गइयो आइयो पूजा गरियो, सेवा सबै भ्याएर आयो।
नाइट त ल्याउनु भयो नि होइन? ल ठिक छ। ए कस्तो भयो पूजा, राम्रो भयो नि है सबै?
हजुर राम्रो भयो, हाम्रो राम्रो राम्रो गरियो, एकदम कन्सन्ट्रेसन भएरै गरियो।
गुड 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 गुड। ल सबैलाई रक्षा गर्नुहुन्छ भगवान्ले।
गाडी
ल आइपुग्यो घर।
आएपछि गऱ्यो आइयो।
ल ड्याडी मम्मी आइपुग्नु भयो, यहाँ रमाइलो भइरहेछ, छोरी पनि इन्जोय गरिरहेको छिन् है।
हामी आइयो ड्याडीसँग खेलेर है।
बाबा आमा, बाबा आमा, हुजुबा हुजुआमा है, आखिर
सलाम सलाम
ल्याउ त, जिउ ल्याऊ, जिउ ल्याऊ, कुती ल्याऊ,
फाइनल्ली होइन।
सलाम
जिउ।
जिउ देऊ, जिउ देऊ।
ल
ओहो
सलाम।
ल अब
रमाइलो भइरहेछ छोरीलाई।
फिटी फिटी मान्दो
आमा कि आमा भनेर यत्रो दिन।
आमा भन्यो हौ। आउ त कस्तो हुँदो रहेछ नि त। हामी कहाँ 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 गएको नि त घुम्न मेरो बाबा। हो त नि, बाबा कहाँ कहाँ गएको घुम्न?
हजुर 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 हजुर।
कति नाममा नाना लाएर बसिकिन् त नि। ल नाच्देऊ नि त। झिमझिम परेलीले तिते करेलीले दिउँ न त नि।
झिमझिम परेलीले, झिमझिम परेलीले, झिमझिम परेलीले।
लालाको हो नि त।
बाबाको टोपी लगाइदेऊ।
हो ल ल ल
हो, गुड।
गुड।
जा जा बाबाको।
ल म लगाइदिन्छु ल। ल मैले इच्छेली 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 लाउने हो नि त, इच्छेली हो नि त लाउने त।
आहा कति राम्रो।
खुसी भयो बिहान बाबालाई
परेलीले, झिमझिम परेलीले,
खुट्टा के
प्रकृतिले चाहिँ यहाँ मसला बनाउने भनेर धनियाँ भुट्दैछिन्। ड्याडी मम्मी आएर रेस्ट गर्दै हुनुहुन्छ, छोरी पनि सुतिरहेको छिन्। अब खाजासाजा बनाउने अनि खाने। हाम्रो दिन यसरी बितिरहेछ आज। छोरी पनि उठिन्, आफै उठेर आएकिन् किचनमा ढोका डकडक गरेर। म त दङ्ग परेको, छोरी त आफै आउने भइसकिन्। बाटो थाहा छ? थाहा छ तिमीलाई बाटो कहाँबाट आउने भनेर? कस्तो राम्रो, कस्तो बाठी। ओहो मम्मी मम्मी
हजुर
मम्मी मम्मी, हजुर।
के नाचेको थियो नि? हजुर।
हामी यहाँ खिच्ने भनेर आएको होइन, भिडियो खिच्ने भनेर। यहाँ छोरीले फेरि उसले खिच्ने रे के। हामीलाई मामुले किन पठाइसक्यो रे बाहिर, घरभित्र बसेर मसला पिस्न, छोरीलाई एलर्जी हुन्छ भनेर। अनि छोरीलाई मैले चप्पल लाएर ल्याउँदाखेरि के गरिन् छोरीले, नाइ म त हिँड्दिनँ, म त बुइमा हिँड्छु भनेर भनिन्। अनि मैले हिँड्न दिएको बङ्लाङ्ग पछ्यारिन्, होइन? लड्यो नि होइन छोरो? ल नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ, यहाँ यहाँ नमस्ते गरिदेऊ। अनि चुप्पा नै खाइदियो सबैलाई, है चुप्पा खाइदियो। अनि यस नि भनिदियो।
यस।